हेलो गाइस, सन्ध्याकालीन नमस्कार। हामी चाहिँ सल्ले पुगेर फर्किँदैछौँ। यो चाहिँ रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा पर्छ। सल्ले चाहिँ निकै हाइटमा चाहिँ रहेको रहेछ, जुन बजारबाट पनि अलिक माथि नै जानुपर्ने, लगभग 2-3 किलोमिटर जति माथि पर्दो रहेछ। हामी चाहिँ त्यहाँ कम्युनिटी ओरिएन्टेसन आज विश्व मानसिक स्वास्थ्य दिवसको दिन पारेर त्यहाँ चाहिँ हामीले कम्युनिटी ओरिएन्टेसन गऱ्यौँ, जसमा चाहिँ समुदायका
अलिकति यो ठाउँको बारेमा।
यो ठाउँको बारेमा हाम्रो दिल सर हुनुहुन्छ, यहाँको लोकल मान्छे। ल प्लिज।
यो मुसिकोट नगरपालिका वार्ड नम्बर 1 अवस्थित यो सल्ले भन्ने ठाउँ हो। यो यसको ठ्याक्कै दक्षिणतिर पर्छ र उत्तरतिर चाहिँ हाम्रो जिल्ला अस्पताल सल्ले अस्पताल पर्छ र यो राप्ती लोकमार्ग हो। हामी अहिले राप्ती लोकमार्गबाट मार्फत चाहिँ खलङ्गा हुँदै हामी होटेलतिर चाहिँ प्रस्थान गर्दैछौँ। आज चाहिँ हामी विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा सल्लेमा रहेको एउटा सहकारीसँग समन्वय गरेर त्यहाँको सहकारीका केही व्यक्तिहरू, स्थानीय तहका केही जनप्रतिनिधिहरू, त्यहाँको स्थान एउटा संस्था छ नेपाल जनजागरण मञ्च, त्यहाँका केही पदाधिकारीहरूको बिचमा चाहिँ हामीले एउटा अभिमुखीकरण कार्यक्रम गऱ्यौँ। त्यो कार्यक्रम गरेर हामी फर्किँदैछौँ, पैदल यात्रामा छौँ। यसमा चाहिँ हाम्रो लक्ष्मण सर स्वयं हुनुहुन्छ, फोटोमा देखिन्छ। यसमा हाम्रो अहिले फोटोमा नभए पनि दिपक सर हुनुहुन्छ। उहाँ चाहिँ अहिले एकदम व्यस्त हुनुहुन्छ हिँडाइमा। धन्यवाद।
ल धन्यवाद साथीहरू, हामी रुकुम पश्चिममा छौँ। बिहानबाट हामीहरू तिनवटा पालिका पुगेर विभिन्न मानसिक स्वास्थ्य सचेतना क्रियाकलापहरू गरिरहेका छौँ र यो निकै मनोरम दृश्य छ यहाँ। वातावरण निकै राम्रो छ, हावा पनि राम्रो छ र हामी स्वास्थ्यलाई ध्यानमा राख्दै हिन्डुल गरिरहेको छौँ। धन्यवाद।